छैन है?
काउन्सिलिङ प्रोसेसको पढेको छ नि सर।
कुन कुन पढ्नु भएको छ एकचोटि? किनभने त्यो रिपिट हुँदाखेरि कहिले कहिले थोरै आइडियोलोजिकल डिफ्रेन्सेसहरू हुन्छ कि भन्ने पनि पिर हुन्छ क्या पढाउँदाखेरि चाहिँ। त्यही भएर कमन पोइन्टमा जाम भन्ने सोच भएको भएर।
सो त्यो काउन्सिलिङ प्रोसेसहरूमा चाहिँ हाम्रो रोल प्ले पनि भएको छ, होइन? अनि त्यसमा चाहिँ इन्टेक फर्म पनि दिनुभएको छ। त्यसमै चाहिँ त्यो फर्ममा चाहिँ आधार मानेर हामीले रोल प्ले पनि गरेका छौँ। अर्को त्यही अनुसारले नै पढ्नु चाहिँ पढाएको छ, तर सबै कुरोहरू एसेसमेन्ट कसरी गर्ने, गोल सेटिङ कसरी गर्ने भन्ने कुराहरू त्यही होला, होइन सर?
हो।
गरे पढाएको छ सर।
ए ल, ठिक छ त्यसो भए। अनि तपाईँहरूको त्यो इन्फर्मेसन डकुमेन्टेसनवाला कुराहरूको बारेमा अलिअलि पढ्नु भएको छ कि छैन? रेकर्डिङ डकुमेन्टेसनहरूको बारेमा अलिअलि पढ्नु भएको छ कि छैन?
छैन सर।
छैन है। त्यसो भए त्यहीवाला कुरालाई यताबाट यसरी पढौँ है त, त्यो भयो भने सजिलो हुन्छ। ल, मैले सुरु गरेँ है त।
एउटा पढेको थियो सर, कोपिङ मेकानिजम वाला भन्नुभएको थियो सरले। अनि त्यो स्ट्रेसफुल लाइफ इभेन्ट्समा चाहिँ इकोनोमिक प्रब्लम यस नो त्यस्तो त्यस्तो टाइपको चाहिँ गरे हो सर एउटा।
ए होइन, त्यो चाहिँ डेटा कलेक्सनवाला भयो। मैले चाहिँ कलेक्टेड डेटाहरूको रेकर्डको कुरा गरेको, डकुमेन्टेसन।
त्यो गरेको छैन सर, त्यो गरेको छ।
ठिक छ, ठिक छ, केही छैन। हामी आज चाहिँ त्यो डकुमेन्टको पार्टको कुराहरू गर्छौँ भनेको थियौँ नि त हिजो हामीले। त्यही भएर आज डकुमेन्टेसनको कुराहरूमा चाहिँ अलिकति कुरा गर्छौँ, दुइटै पार्टबाट कुरा गर्छौँ है। थ्योरिटिकल्ली पनि गफ गर्छौँ र प्र्याक्टिकल्ली पनि त्यसलाई कसरी काम गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ गफ गर्छौँ। आज मेरो आवाज काटिएको त छैन है?
छैन सर।
आज मैले सक्दो टेक्निकल तयारी गरेर बसेको छु, त्यही भएको भएर काटिहाल्यो भने भनिहाल्नु होला। अब हामी एउटा फर्स्टमा हिजोको कन्क्लुजनबाट अलिकति अगाडि बढौँ। हामीले हिजो मोस्टली इन्फर्मेसन आउनको लागि सबभन्दा बढी चाहिँ हामीलाई इन्फर्मेसन चाहिन्छ, त्यो इन्फर्मेसन दिनको लागि चाहिँ वातावरण चाहिन्छ, त्यो वातावरण कसरी बनाउने भन्ने सम्मको कुराहरूको गफ गरेका थियौँ भने भनेको के भन्नुभएको प्रमोदजी? बुझिनँ मैले त्यो त। सर, एकचोटि पुनः अलिअलि भनिदिनु न भन्नाले? बोलेर भन्नु न एकचोटि प्रमोदजी। हिजो मैले केही पठाएकै छैन, पठाएको छु र? ए, हिजो पढाएको कुरा अलिअलि फेरि भनिदिनु भन्न खोज्नुभएको। हिजो पढेको वाला कुरा चाहिँ खासमा हामीले काउन्सिलिङ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ गफ गऱ्यौँ। हिजो आउनु भएको थिएन हो? त्यो इन्भाइरोमेन्टमा चाहिँ खास गरेर इन्फर्मेसन, क्लाइन्टबाट चाहिँ इन्फर्मेसन लिने वातावरण चाहिन्छ खास त्यो फ्याक्ट इन्फर्मेसन कलेक्सन गर्नको लागि। त्यो फ्याक्ट इन्फर्मेसन कलेक्सन गर्नको लागि चाहिँ क्लाइन्टले तपाईँलाई, तपाईँको इन्भाइरोमेन्टलाई चाहिँ ट्रस्ट गर्नुपर्छ भन्छ कि। तपाईँलाई जबसम्म विश्वास गर्दैन क्लाइन्टले अथवा त्यो इन्भाइरोमेन्टलाई चाहिँ ट्रस्ट गर्दैन, यहाँबाट चाहिँ मलाई कुनै पनि प्रब्लमको हेल्पको लागि, के अरे, सोलुसनको लागि हेल्प हुनेवाला छ भन्ने ट्रस्ट गर्दैन, तबसम्म उसले इन्फर्मेसन सेयर गर्दैन। त्यसैले त्यो इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ हामीले फरक फरक प्रकारले चाहिँ उसलाई चाहिँ, के भन्छ, ट्रस्टवर्दिनेस चाहिँ दिने, दिलाउने प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ खासमा हिजोको कुरा हो। अब त्यसपछि चाहिँ उसले हामीलाई इन्फर्मेसन दिन्छ, अनि त्यो इन्फर्मेसनलाई चाहिँ टेक्निकल्ली भनौँ न, टेक्निकल्ली पनि अथवा सोसियल थ्योरिटिकल्ली पनि त्यसलाई चाहिँ कसरी, के भन्छ, डकुमेन्टेसन गर्ने भन्ने बारेको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। हिजोको कुरा त्यो हो। त्यसमा अलिअलि पोइन्ट्सहरूको बारेमा हिजो गफ गरेको छ। विशेष गरेर माइक्रो, मेजो, म्याक्रो लेभलमा, माइक्रो लेभलमा काम गर्ने, यो चाहिँ अस्तिको कुरा है, माइक्रो, मेजो, म्याक्रोको त्यो लेभलबाट चाहिँ हामीले प्रिभेन्टिभ र क्युरेटिभमा कसरी पनि काम गर्न सक्छौँ। प्रिभेन्टिभमा चाहिँ मोस्टली हामीले चाहिँ रिसोर्सको आइडेन्टिफिकेसनको बारेमा बढी गफ हुन्छ भने क्युरेटिभमा चाहिँ आइडेन्टिफिकेसन, मोबिलाइजेसन र युटिलाइजेसनसम्मको एस्योरेन्स अथवा त्यो कुराको बारेमा चाहिँ क्लाइन्टलाई विश्वसनीयता दिलाएपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ या क्लाइन्टले हामीलाई चाहिँ त्यसको बारेमा, आफ्नो बारेमा, प्रब्लमको बारेमा इन्फर्मेसन सेयर गर्न थाल्छ, त्यसपछि हामीले काम गर्न सुरु गर्छौँ भन्ने कुरा चाहिँ हिजोसम्मको गफमा गरेको थियौँ। मैले सर एकदम सर्टमा रिभाइज गरेँ। अब चाहिँ आज हामी अलिकति 15 मिनट जस्तो अगाडि छोड्छौँ है, घरमा पाहुनाहरू पनि हुनुहुन्छ, अनि फेरि जतिखेर पनि पढाएर बस्यो, घरमा आएकोलाई तरुल खान दिएन भन्छन् भनेर। अनि हाम्रो आजको मेजर पर्सपेक्टिभ अथवा कन्टेक्स्ट चाहिँ के हुन्छ भने इन्फर्मेसन, फ्याक्ट इन्फर्मेसन कलेक्सन किन गर्नेबाट सुरु गर्छौँ है। Why we collect the information भन्छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरैजना यो सोसियल इस्युमा गफ गर्दै गर्दा, स्पेसली काउन्सिलिङमा गफ गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले कलेक्सन गरेको इन्फर्मेसन चाहिँ दुईटा कुराको लागि, एउटा सोलुसनसम्म पुग्नको लागि हो। सोलुसनसम्म पुग्ने भनेको आइदर प्रिभेन्टिभ अप्रोचबाट प्रोभाबल प्रब्लमको प्रिभेन्सन गर्नको लागि अर क्युरेटिभ अप्रोचबाट उसको प्रब्लमको सोलुसनमा हेल्प गर्नको लागि हामीलाई करेक्ट इन्फर्मेसन या फ्याक्ट इन्फर्मेसन चाहिन्छ भन्छ। यसलाई चाहिँ भनेको इन्फर्मेसन लुकेको हुनसक्छ या बनावटी हुनसक्छ, एक्जाजरेटेड इन्फर्मेसन हुनसक्छ अथवा एकदम हुन्छ नि इन्फर्मेसन चाहिँ आधा अधुरो वाला टाइपको इन्फर्मेसन हुनसक्छ भन्ने खालको अवस्थालाई चाहिँ चिरेर हामीले चाहिँ होइन यो सबै कुराहरू फ्याक्ट इन्फर्मेसन हो भन्नेसम्मको इन्फर्मेसन कलेक्सन किन गर्ने भन्ने कुरामा यो दुईवटा कुराहरू चाहिँ बुझ्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा हामीमा एक प्रकारको कमजोरी हुन्छ भन्छ, यो ह्युमन कमजोरी हो है, ह्युमन नेचर नै हो भन्छ क्या। Once you collect the information, त्यो इन्फर्मेसनको आधारमा रहेर हामी नै either to prevent or to cure आफैले नै काम गर्ने हो कि भन्ने एउटा मान्यता हामीमा हुन्छ भन्छ क्या। हामी जेमा पनि प्रयास गर्छौँ, अझ स्पेसली हाम्रो कल्चरल, हामीले अस्ति नै कल्चरल कम्पिटेन्सीको बारेमा पनि गफ गरेका थियौँ। यो कल्चरल सिनेरियोले पनि त्यो भन्छ क्या। जस्तै उदाहरणको लागि अहिले तपाईँले यो ननसेन्स इक्जाम्पल हो है, फेरि यो इक्जाम्पल चाहिँ हाम्रै यो काउन्सिलिङसँग मिलाउन खोजेको होइन, बुझाउनको लागि मात्रै यो इक्जाम्पल दिन खोजेको। अहिले अलमोस्ट जसलाई पनि हामीले सोध्यो भने पोलिटिक्सको बारेमा जसो तसो कोही न केही न केही एन्सर दिन्छ क्या मान्छेले। भनेको I don't know, मलाई यो फिल्डको बारेमा थाहा छैन, म यो बारेमा अवेर होइन, म यो एक्सपर्ट होइन, मैले यो बारेमा बोल्न मिल्दैन भन्नेवाला टाइपको मान्छे चाहिँ हामी एकदम रियरली पाउँछौँ भन्छ कि हाम्रो कल्चरल कन्टेक्स्टमा है। मैले हाम्रो कल्चरको बारेमा कुरा गरेको छु, एउटा ह्युमन नेचर नै हो। जब तपाईँ एउटा प्रोफेसनल हुनुभयो भने तपाईँले सक्दो प्रयास गर्ने भन्छ क्या, जानेर पनि नजानेर पनि प्रयास गर्ने एउटा नेचर हुन्छ भन्छ क्या। त्यो चाहिँ ह्युमन कहिले कहिले कमजोरी पनि हुनसक्छ त्यस्तो अवस्थामा भन्छ। अनि अर्को चाहिँ हाम्रो कल्चरल कम्पिटेन्स अथवा हाम्रो कल्चरल सिनेरियोमा जब अलिकति पढे लेखेको हुन्छ, अलिकति बुझ्ने हुन्छ, उसलाई चाहिँ सबै कुरा थाहा हुन्छ भन्नेवाला मान्यता आफूले सुपेरियोरिटी कम्प्लेक्सिटीबाट र अन्यले इन्फेरियोरिटी कम्प्लेक्सिटीबाट त्यो डेभलप गर्छ भन्छ क्या। त्यो कुरा चाहिँ काउन्सिलिङमा नहुनु पर्ने अथवा जब सबैभन्दा बढी प्रब्लम क्रिएट गर्ने एउटा ह्युमन नेचर हो भन्छ त्यसमा चाहिँ। त्यसैले काउन्सिलिङ पढ्ने बेलामा तपाईँले बिगिनिङमा पढ्दाखेरि एउटा टर्म पढ्नु भएको थियो होला, multidisciplinary, inter related and interdependent profession भनेर पढ्नु भएको थियो होला। हेर्नुहोस् है, कस्तो राम्रो प्रोफेसन छ यो अथवा कस्तो मजाको प्रोफेसन हो भन्छ क्या यसले चाहिँ। That means त्यो भनेको के हो भने तपाईँ एक्लैले या तपाईँ एज अ प्रोफेसनल अथवा प्यारा प्रोफेसनल काम गर्दै रहँदाखेरि तपाईँले कुनै एउटा प्रब्लम आएको छ भने एक्लैले त्यो समाधान गर्ने या समाधानको उपाय निकाल्ने या समाधानको लागि सहयोग गर्ने अवस्थामा एक्लैले मात्रै कन्ट्रिब्युट गर्न सक्ने अवस्था कम हुन्छ भन्न खोजेको के यसले। यसले के भन्न खोजेको भने मल्टिपल नलेजहरू, मल्टिपल आइडियाजहरू, मल्टिपल इन्फर्मेसनहरू र मल्टिपल सब्जेक्ट्सहरू, अझ मल्टी डिस्कोर्स भने पनि हुन्छ, अन्य सब्जेक्टहरूको नलेज, अन्य सब्जेक्टहरूको थियोरिज, अन्य सब्जेक्टहरूको स्किल्स, अन्य सब्जेक्टहरूले गर्ने प्र्याक्टिसहरू हामीले यसमा प्रयोग गर्न सक्ने अवस्था हुन्छ या गर्नै पर्ने हुन्छ भनेर यो सब्जेक्टले हामीलाई सिकाउँछ। पहिलो हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यसैले के भन्छ भने सूचना दिँदै गर्दाखेरि कुनै एउटा क्लाइन्टले मल्टिपल डाइमेन्सनल सूचना दिन्छ भन्ने कुरा हामीले हिजो कुरा गरेका थियौँ। फ्याक्ट अबाउट the client भनेको एउटा प्रब्लमको डिफ्रेन्ट डाइमेन्सन्सहरू हुन्छन्, त्यो मध्ये हामीले छवटा डाइमेन्सन चाहिँ लगभग हुन्छ नै भन्नेवाला कुरा गरेका थियौँ, जसमा फिजिकल, मेन्टल होइन, उसको चाहिँ सोसियल, पोलिटिकल, कल्चरल र इकोनोमिक पर्सपेक्टिभबाट चाहिँ हामीले कुरा गरिसकेका छौँ। त्यो फरक फरक इन्फर्मेसन दिइसकेपछि, फरक फरक डाइमेन्सनबाट इन्फर्मेसन सूचना तपाईँलाई आइसकेपछि तपाईँको एज अ प्रोफेसनल प्र्याक्टिस गर्दै गर्दाखेरि पहिलो इथिक्स चाहिँ के हुन्छ भने principle of confidentiality about the information भन्छ क्या। यो लेख्नु होला, प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी, नेपालीमा चाहिँ गोपनीयताको सिद्धान्त भन्छ है। गोपनीयताको सिद्धान्त तपाईँले फलो गर्नुपर्ने हुन्छ भन्छ क्या। तपाईँसँग सूचना त आयो, तर त्यो सूचनामा तपाईँले एउटा त्यो डाइमेन्सनल अप्रोचेसहरूबाट काम गर्न सक्ने कि नसक्ने, गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यो प्रिन्सिपलले भन्छ क्या। अब चाहिँ यो प्रिन्सिपल अथवा यो इथिक्स, यो आइडियोलोजीले तपाईँलाई के भन्छ भने प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी अथवा गोपनीयताको सिद्धान्त भनेको के हो भने तपाईँले पाएको सूचना, तपाईँसँग जुन इन्फर्मेसन आउँछ त्यो information should be shared with होइन, त्यो इन्फर्मेसन सेयर हाइड भनेको होइन है। यो कहिले कहिले मान्छेहरूले गोपनीयता, गोप्य भनेको चाहिँ लुकाउने मात्रै भन्ने बुझ्छ क्या। हाम्रो बोलीचालीको भाषामा यो एकदम धेरै लुकाउने अथवा प्राइभेसी मेन्टेन गर्ने भन्ने मात्रै टपिकबाट बुझेको हुन्छ भने अब चाहिँ हामी अलिकति वाइडर रेन्जबाट के बुझौँ भने the information should be shared with right person at right time in a right situation भन्छ क्या। सही व्यक्तिसँग सही सूचना सही समयमा हामीले सेयर गर्नुपर्ने हुन्छ भन्छ। तर त्यो तपाईँले सही व्यक्ति कसरी पहिचान गर्ने, सही के अरे अवस्था सिचुएसन कसरी थाहा पाउने र सही समय कसरी थाहा पाउने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र त्यो केले काम गर्छ? तपाईँसँग सुरक्षित रहेको रेकर्डिङ या डकुमेन्टेसनले भन्छ क्या। तपाईँले जुन क्लाइन्टले दिएका सूचनाहरू हुन्छन् ती सूचनाहरूलाई, हरेक इन्फर्मेसनहरूलाई कुनै न कुनै इन्डिकेटरसँग दाज्नुहुन्छ, इन्डिकेटर्समा लगेर मिसाउनुहुन्छ, मिलाउनुहुन्छ। त्यो जोडा मिलाउने भने जस्तै उसले दिएको सूचना फिजिकल डाइमेन्सनबाट दिइरहेछ कि साइकोलोजिकल डाइमेन्सनबाट दिइरहेछ कि उसको चाहिँ कल्चरल डाइमेन्सनबाट दिइरहेछ कि सोसियल डाइमेन्सनबाट दिएको छ कि होइन इकोनोमिक डाइमेन्सनबाट दिएको छ भन्ने कुरा चाहिँ एकदम नै महत्त्वपूर्ण हुन्छ।
त्यसपछि ती डाइमेन्सनहरू तपाईँले जब जोडा मिलाइसक्नुहुन्छ, अब तपाईँलाई के थाहा हुन्छ भने यो इन्फर्मेसन राइट मान्छेसँग सेयर गर्ने भनेको चाहिँ कस्तो कस्तो राइट मान्छे हुन्छ भने त्यो डाइमेन्सनसँग रहेर उसको आफ्नो पोटेन्सियलको आधारमा, एक्सपर्टिजमको आधारमा तपाईँको क्लाइन्टलाई प्रब्लमबाट बाहिर निस्कनको लागि सहयोग गर्न सक्ने क्षमता राख्ने मान्छेको हुन्छ, राइट पर्सन हुन्छ क्या। जस्तै उदाहरणको लागि उसले चाहिँ के भन्छ भने मेरो रेगुलर टाउको दुख्छ, जिउ दुख्छ, आँखा दुख्छ, मलाई निन्द्रा लाग्दैन भन्दै गर्दाखेरि तपाईँले आफूले त्यो बेलामा पाएका सूचनाहरू हेर्दै गर्दाखेरि the information अथवा the problem should be shared with कोही न कोही त्यस्तो डक्टरसँग, फिजिसियनसँग है। पहिला चाहिँ कम्तीमा त्यहाँबाट उसले मेडिकेसन अथवा त्यहाँबाट कुनै उपचारमा अगाडि बढिसकेपछि बाँकी रहेका कुरामा मैले पनि काम गर्नुपर्ने हुन्छ भन्ने कुरा जब तपाईँले बुझ्ने भनेको चाहिँ त्यसमा आएका रेकर्डिङहरू, why recording is important, किन डकुमेन्टेसनहरू महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यसरी हामीले बुझ्नुपर्छ भन्छ क्या। यो दुइटै पार्ट हेर्नुहोस् त, तपाईँको टेक्निकल पार्ट पनि हो, थ्योरिटिकल पार्ट पनि हो। टेक्निकल पार्ट के हो? उसले बोलेका हरेक कुराहरू, उसले सेयर गरेका हरेक कुराहरू तपाईँले के गर्नुपर्ने रहेछ? रेकर्ड गर्नुपर्ने रहेछ। रेकर्ड गर्ने बेलामा तपाईँले इथिक्स पहिले पढिसक्नु भयो होला, कन्सेन्ट लिएर रेकर्ड गर्ने भन्ने कुरा बुझिसक्नु भएको छ होला। म तिमीले बोलेका कुरा सबै कुराहरू रेकर्ड गर्दैछु है भन्ने कुरा एउटा फाइलमा तपाईँहरूले साइन गराउनुहुन्छ अथवा एभ्री काउन्सिलिङ भन्दा अगाडि एउटा इन्टेक फाइलमा तपाईँले साइन गराउनुहुन्छ, कन्सेन्ट फाइलमा तपाईँले साइन गराउनुहुन्छ। अब त्यसपछि तपाईँले त्यो जति रेकर्ड गर्नुहुन्छ त्यो रेकर्ड चाहिँ के को लागि हो त भन्दाखेरि फ्युचर रिफरेन्सको लागि हो। फ्युचर रिफरेन्स भनेको चाहिँ तपाईँले कस्तो एक्सपर्टसँग चाहिँ हेल्प लिने त? मैले अघि भने जस्तै फिजिकल हेल्थसँग सम्बन्धित उसले इन्फर्मेसन सेयर गर्दै हो भने त्यही वाला टाइपको इन्फर्मेसनहरू चाहिँ तपाईँले के गर्ने हुनुभयो त, के अरे त्यही वाला टाइपको एक्सपर्ट चाहिँ तपाईँले के गर्नुहुने भयो त भन्दाखेरि त्यो मान्छेसँग राइट पर्सन हो है भनेर तपाईँले इन्फर्मेसन सेयर गर्नुहुने भयो क्या। मेरो क्लाइन्ट यस्तो छ, एउटा यस्तो क्लाइन्ट छ, उसँग यस्ता खालका प्रब्लमहरू छन्, अब अगाडि के गर्दा ठिक हुन्छ होला भनेर तपाईँले सल्लाह लिनको लागि that person is the right person. Right time भनेको के भने तपाईँले त्यति बेला चाहिँ होइन पहिला यताको प्रब्लम सल्भ गरेर अनि त्यता रिफर गरौँ अथवा त्यता रिकमेन्ड गर्नुपर्ने हुन्छ भन्ने तपाईँलाई लाग्यो अथवा तपाईँले त्यस्तो अवस्था भेट्नुभयो भने त्यो राइट टाइम भयो। होइन बिफोर चाहिँ यो हुनु पर्यो अनि आफ्टर चाहिँ यो गर्नु पर्यो भन्ने खालको तपाईँले एउटा टाइम लाइन अथवा त्यो टाइमको बारेमा के भन्छ डिसाइड गर्नुभयो भने राइट टाइम भने चाहिँ त्यसरी के भन्छ हामीले पत्ता लगाउने भन्छ क्या। त्यो राइट टाइमको लागि पनि तपाईँलाई के इम्पोर्टेन्ट हुने रहेछ त भन्दा क्लाइन्टले दिएका इन्फर्मेसनहरू डकुमेन्ट गर्नुपर्ने हुँदो रहेछ अथवा रेकर्ड गरेर राख्नुपर्ने हुने रहेछ भन्छ कि। इम्पोर्टेन्स अफ रेकर्डिङ हाम्रो लागि चाहिँ अथवा डकुमेन्टेसन किन हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्ने हो क्या। किन हामीले हरेक कुराहरू रेकर्ड गर्नुपर्ने हुन्छ, हरेक कुरा रेकर्ड गर्दाखेरि के चाहिँ फाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँ आफैले त्यो जादुगर भगवान जस्तो चाहिँ होइन, तपाईँले नै सबै कुरा गर्न सक्नुहुन्छ भन्ने मान्यता हामीले लिएर अगाडि बढ्ने होइन, होइन। तपाईँले कहिले कहिले कस्तो गर्नुहुन्छ भन्दाखेरि चाहिँ ओहो तपाईँको समस्या चाहिँ फिजिकल हेल्थसँग मात्रै जस्तो छ, उता जानुहोस् भन्ने भन्दा पनि तपाईँको एउटै काउन्सिलिङ सेन्टरमा भोलि तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ बेटर कस्तो हुन्छ भने if physical हेल्थसँग सम्बन्धित कुनै समस्या छ भने त्यहाँ नै तपाईँको फिजिसियन अथवा डक्टरलाई ल्याएर एकपटक उसको रोगको बारेमा चाहिँ यो चाहिँ तपाईँको मेन्टल हेल्थ भन्दा पनि फिजिकल हेल्थसँग सम्बन्धित हो है भनेर भनिदिने वाला कुरा चाहिँ त्यो वाला टाइपको एस्योरेन्स अथवा अस्ति हामीले इन्भाइरोमेन्टको कुरा गरेका थियौँ नि हो हिजो, त्यो इन्भाइरोमेन्टको कुरा चाहिँ त्यसरी बनाउनु पर्छ भन्छ कि। त्यसैले तपाईँले चाहिँ ती डिफ्रेन्ट टाइपका डाइमेन्सनल एक्सपर्ट्सहरूसँग चाहिँ राइट पर्सन यो हुन्छ भनेर भन्नको लागि पनि अथवा बुझ्नको लागि पनि हामीलाई यो डकुमेन्टेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्छ र डकुमेन्टेसनमा हामीले अलिकति बढी ध्यान दिन्छौँ भन्छ क्या। त्यसैले हामीले कस्तो खालको डकुमेन्टेसन बनाउने त, यो प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी एकदम इम्पोर्टेन्ट टर्म हो। हामीले यो इन्फर्मेसन अथवा डकुमेन्टेसनसँग जोडेर हेर्ने त्यो चाहिँ केसँग भने right person, right time, right सिचुएसनको कुरा चाहिँ एकदम नै सही समयमा, सही व्यक्तिसँग, सही अवस्थामा चाहिँ सेयर गर्ने भन्छ क्या। त्यो इन्फर्मेसन चाहिँ भन्ने अथवा सेयर गर्ने चाहिँ प्रिन्सिपललाई चाहिँ प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी अथवा गोपनीयताको सिद्धान्त भन्छ। अब हामीले त्यसमा बुझ्नुपर्ने चाहिँ के हुन्छ भने हामीले तिनवटा प्रकारको डकुमेन्टेसनहरू अथवा रेकर्डिङहरू चाहिँ गर्छौँ भन्छ क्या। तिन प्रकारको डकुमेन्टेसन अथवा रेकर्डिङ चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई तिनवटा रेकर्डिङको टाइप्सहरूको बारेमा आइडिया चाहिँ हुनुपर्छ भन्छ। पहिलो टाइप अफ रेकर्डिङलाई चाहिँ प्रोग्रेस, PROGRESS, progress. म लेखिदिई पनि राख्छु है यहाँ, तपाईँहरूलाई सजिलो पनि हुन्छ होला, कहिले कहिले स्पेलिङ ठ्याक्क बिग्रिन्छ फेरि। अर्को चाहिँ त्यहीमा है, प्रोग्रेस, प्रोसेस अर प्रोग्राम भन्छ क्या। यो भनेको चाहिँ एउटै हो है, यो तिनवटा भनेको चाहिँ एउटै हो। राइट टाइम भनेको चाहिँ समय चाहिँ सही हुनु पर्यो भन्छ क्या। सही समय भनेको चाहिँ कहिले कहिले ढिलो नगरी अथवा कुन समयमा कुन काम गर्दाखेरि ठिक हुन्छ, कुन समयमा कुन काम गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ, पहिला अर्को काम गरेर यो काम गर्दा ठिक हुन्छ कि अथवा पहिला यो काम गरेर त्यो काम गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ समय टाइमलाइन भित्रको बारेमा बुझ्ने भन्छ क्या। टाइमलाइन भित्रको र अवस्थामा रहेर काम गर्ने। जस्तै शरीरमा एकदम पीडा छ, उसलाई चाहिँ शरीर दुखिरहेको छ भने तपाईँले काउन्सिलिङ गरेको उसले बुझ्दैन भन्ने तपाईँलाई लागिरहेछ, त्यो पीडाले ऊ चाहिँ एकदम नै एटेन्सन दिन सकिरहेको छैन, तपाईँको कुरा चाहिँ उसले लिन सकिरहेको छैन भने फर्स्टमा the person should be treated in physical हेल्थवाला पार्टबाट भनेपछि तपाईँले पहिला त्यसलाई प्रायोरिटाइज गर्नुहुन्छ क्या। हो, त्यो प्रायोरिटी मेन्टेन गर्ने, टाइम प्रायोरिटी बनाउने, टाइम लाइन बनाउने कामलाई चाहिँ खास गरेर राइट टाइम भन्छ भन्छ क्या। सही चाहिँ सही समय। तपाईँहरूले हामीले यो नेपालीमा एउटा उखान सुन्छौँ नि, के अरे बिहे पछिको सिन्दुर कि के भन्नेवाला कुरा चाहिँ हो, त्यो भने जस्तै क्या। मरिसकेपछि मर्ने बेलामा हरियो काँक्रो के के भन्छ नि, त्यो भनेको राइट टाइममा राइट कुरा भएन भन्न खोजेको हो कि त्यो कुराहरू चाहिँ। त्यही भएर सही समयमा सही कुरा भयो भने चाहिँ त्यसको इफेक्ट चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ यसमा बुझ्नुपर्छ भन्छ। त्यो सही समयमा सही ट्रिटमेन्ट गर्ने भन्न खोजेको खासमा चाहिँ त्यो इन्टरभेन्सन गर्ने बेलामा तपाईँले आफूसँग मात्रै सबै क्षमता हुन्छ भन्ने मान्यता नराख्ने बित्तिकै त्यो टपिक अथवा तपाईँलाई दिएको इन्फर्मेसन जुन डाइमेन्सन हुन्छ त्यही डाइमेन्सनको मान्छेसँग कुन समयमा गएर उसले चाहिँ ट्रिट गर्ने भन्ने कुराको बारेमा बुझ्नुहुन्छ भन्ने कुरालाई चाहिँ राइट टाइम भन्ने हो भन्छ क्या लैलाजी, बुझ्नुहुन्छ है? धन्यवाद। मैले त्यहाँ तिनवटा टाइप अफ रेकर्डिङ राखिदिएको छु है। एउटा चाहिँ प्रोग्रेस, प्रोसेस र प्रोग्राम, अर्को सेकेन्डमा चाहिँ पेरियोडिक भन्छ र थर्डमा चाहिँ समरी भन्छ है। त्यहाँ मैले तिनटै राखिदिएको छु। यो तिनवटा टाइप्स अफ डकुमेन्टेसन अथवा तिनवटा टाइप्स अफ रेकर्डिङ अथवा तिनवटा types of record maintenance, whatever जेसुकै भन्नुहोस्, त्यो कुराहरूलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। एउटालाई चाहिँ प्रोग्रेस, प्रोसेस या प्रोग्राम, तपाईँले जे भने पनि एउटै हो क्या। यो फरक फरक समयमा फरक फरक फिल्डमा फरक फरक टर्महरू युज गरिन्छ, तर प्रोग्रेस, प्रोसेस, प्रोग्राम जे भने पनि एउटै हो। भनेको यो एक नम्बरको
यो प्रोसेस र प्रोग्राम तिन होइन, यो एउटै हो?
प्रोग्रेस स्ल्यास प्रोसेस स्ल्यास programme भनेको एक नम्बर।
एक नम्बर, अनि पिरियोडिक र समरी दुई नम्बर र तिन नम्बर होइन सर?
हो, मैले त्यसरी नै लेखिदिएको छु त्यसमा, हेर्नुहोस् त। त्यो प्रोसेस, प्रोग्रेस र प्रोग्राम भनेको चाहिँ के हो भने सुरुदेखि अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म भनेको उदाहरणको लागि हाम्रो क्लास सुरु भयो 8 बजे होइन, हाम्रो 9 बजे क्लास सकियो भने 8 बजेदेखि 9 बजेसम्म भएका सम्पूर्ण कुराहरूलाई रेकर्ड गरियो भने त्यसलाई चाहिँ प्रोग्रेस, प्रोसेस या प्रोग्राम। हेर्नुहोस् त, तिनटै टर्म मिल्छ कि त्यसमा। प्रोसेस पनि थियो, त्यो बिगिनिङदेखि अन्त्यसम्मको प्रोसेस नै पुरै तपाईँले रेकर्ड गर्नुभयो हो। प्रोग्रेस भनेको बिगिनिङदेखि अन्त्यसम्म जाँदाखेरि केही न केही प्रोग्रेस भएको छ, त्यसलाई प्रोग्रेस भनिन्छ। प्रोग्राम भने पनि भयो, त्यो प्रोग्राम हो नि त, 8देखि 9को एउटा प्रोग्राम बनाएको थियो, त्यो कम्प्लिट रेकर्ड गर्नुभयो भने पनि त्यसलाई के भनिन्छ? प्रोग्राम रेकर्डिङ भनिन्छ। भनेको रेकर्डिङ र डकुमेन्टेसन अलमोस्ट सिमिलर हो त्यति बेला चाहिँ। त्यसैले तपाईँले के बुझ्नुपर्छ भने खास गरेर चाहिँ यो नर्मल्ली हामीले काम गर्दा अथवा डकुमेन्टेसन अथवा रेकर्डिङ गर्दै गर्दाखेरि चाहिँ सुरुदेखि अन्त्यसम्ममा तपाईँको क्लाइन्टसँग तपाईँले जुन प्रोसेस बिगिन गर्नुहुन्छ, त्यो प्रोसेस बिगिनिङदेखि एन्डसम्म, खास गरेर एभ्री काउन्सिलिङ सेसनको है, फेरि यो चाहिँ एभ्री काउन्सिलिङ सेसनको बिगिनिङदेखि अन्त्यसम्ममा भनेको तपाईँले आठवटा काउन्सिलिङ सेसन कसैलाई लिँदै हुनुहुन्छ भने आठवटै काउन्सिलिङ सेसनको बिगिनिङदेखि इन्डसम्म भएका एभ्री के भन्छ इन्फर्मेसनहरू अथवा एभ्री प्रोसेसहरूलाई रेकर्ड गर्ने कामलाई चाहिँ हामीले प्रोसेस, प्रोग्रेस या प्रोग्राम रेकर्डिङ भन्छौँ या डकुमेन्टेसन भन्छौँ। किन डकुमेन्टेसन भन्यो भने चाहिँ तपाईँले त्यहाँ फोटो, नम्बर्सहरू अनि त्यस पछाडि साइन्सहरू र सिम्बल्सहरू, अल्फाबेटिकल अल्फाबेट्सहरू रेकर्ड गरेर राख्नुहुन्छ। त्यसलाई चाहिँ त्यो पेपरको आधारमा हुने भएको भएर टर्म चाहिँ डकुमेन्ट भन्ने प्रयोग गरिने हो। कहिलेकाहीँ तपाईँले त्यो डकुमेन्टेसन गर्ने, रेकर्डिङ गर्ने बेलामा चाहिँ डकुमेन्टवाला अथवा पब्लिकेसनवाला चिज बाहेक अन्य चिजहरू पनि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै अडियो रेकर्ड हुनसक्छ, भिडियो रेकर्ड हुनसक्छ। त्यो रेकर्डहरू पनि प्रयोग गर्ने चाहिँ कन्सेन्ट लिएर है, यो सबै रेकर्डिङहरू चाहिँ कन्सेन्ट लिएर, डकुमेन्टेसनहरू कन्सेन्ट लिएर गरिन्छ। त्यो त सकि नै हाल्यो, बुझि नै हाल्नु भएको छ। त्यो अवस्थामा तपाईँले गर्ने भएको भएर हामीले कुनै ठाउँमा डकुमेन्टेसन भन्ने टर्म प्रयोग गर्छौँ जब त्यो डकुमेन्टेसन पब्लिकेसन फर्ममा मात्रै हुन्छ। पब्लिकेसन भनेको पत्रिका कस्तो हुन्छ त भन्दा पत्रिकामा फोटो हुन्छ, पत्रिकामा अल्फाबेट लेखेको हुन्छ, पत्रिकामा नम्बर लेखेको हुन्छ, पत्रिकामा सिम्बल्सहरू, साइन सिम्बल्सहरू प्रयोग गरिएको हुन्छ, त्यसैलाई डकुमेन्टेसन भनिन्छ। भनेपछि हामीले गर्ने डकुमेन्टेसनमा पनि त्यही हुन्छ भन्छ क्या। तपाईँको कि तपाईँले लेख्नुहुन्छ, कि फोटो राख्नुहुन्छ, कि पिक्चर्सहरू बनाउनुहुन्छ, कि तपाईँले त्यसमा साइन्सहरू प्रयोग गर्नुहुन्छ, कि नम्बरहरू प्रयोग गर्नुहुन्छ, त्यसलाई डकुमेन्टेसन भन्छ। तर कहिलेकाहीँ चाहिँ हामीले रेकर्डिङमा अडियो या भिडियो रेकर्ड पनि गर्न सक्ने, कन्सेन्ट लिएर गर्न पाउने अधिकार भएको भएर त्यसलाई रेकर्डिङ भने पनि हुन्छ, डकुमेन्टेसन भने पनि हुन्छ। पहिलो भनेको सुरुदेखि अन्त्यसम्म गरिनेलाई प्रोग्रेस, प्रोग्राम या प्रोसेस रेकर्डिङ अथवा डकुमेन्टेसन भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो चाहिँ पेरियोडिक भन्छ। पेरियोडिक भनेको चाहिँ कस्तो हो भने स्पेसिफिक टाइम ग्यापको बिचमा गरिने भन्छ क्या। जस्तै 10-10 दिनको ग्याप, 15-15 दिनको ग्याप अथवा 20-20 दिनको ग्याप अथवा एभ्री त्यो सेसन सेसनको ग्यापमा भएका चेन्जेसहरूलाई मात्रै गरिने रेकर्डिङलाई चाहिँ पेरियोडिक भन्छ। त्यसमा के डिफ्रेन्सेस आयो त? जस्तै स्कुलमा हुन्छ नि प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक भनेको चाहिँ त्यो 3-3 महिनामा एउटा बच्चामा के इम्प्रुभमेन्ट आयो त भनेर गरिने इक्जामलाई हामीले के भन्छौँ? पेरियोडिक इक्जाम भन्छौँ क्या। हो, त्यस्तै गरेर तपाईँको क्लाइन्टमा पनि तपाईँको प्रोसेसमा, काउन्सिलिङ प्रोसेसमा आइसकेपछि उसमा कस्ता खालका चेन्जेसहरू आए त भनेर एउटा स्पेसिफिक टाइम ग्याप राखेर, जस्तै 10 days, 15 days, 20 days अथवा 2 हप्ता, 15 दिन के के भनेर तपाईँले एउटा टाइम ग्याप छुट्याउनुहुन्छ। त्यस्ता टाइम ग्यापको आधारमा तपाईँले गर्ने कुनै डकुमेन्टेसन अथवा रेकर्डिङलाई के भनिन्छ? पेरियोडिक रेकर्डिङ भनिन्छ भन्छ क्या। त्यो चाहिँ स्पेसली चेन्जको लागि। प्रोग्रेस, प्रोग्राम अथवा प्रोसेस चाहिँ के को लागि? जे भन्छ त्यो एज हुबहु एक्ज्याक्टली जे हो त्यही इन्फर्मेसनहरू रेकर्ड गरेर राख्नको लागि प्रोग्रेस, प्रोसेस या प्रोग्राम रेकर्डिङ गरिँदो रहेछ। उसले भनेका हरेक चिज काम लाग्ने पनि हुनसक्छ, काम नलाग्ने पनि हुनसक्छ। त्यो इन्फर्मेसन टपिक वाइज हुन पनि सक्छ, न टपिकभन्दा बाहिरको पनि हुनसक्छ। कहिले कहिले उसले त्यो बिचमा भनेका इन्फर्मेसनहरू तपाईँको टपिकमा नजोडिएको छ भने पनि रेकर्ड भएर बस्न सक्छ। सबै कुरा हुनसक्छ भन्छ। तर पेरियोडिकमा के भन्छ भने तपाईँको स्पेसिफिक ग्यापमा, टाइम ग्यापमा भएका केही चेन्जेसहरू, स्पेसिफिक चेन्जेस हुन्छन् क्या, इम्प्रुभमेन्ट हुनसक्छ या डिटोरिएसन हुनसक्छ, बिग्रेको पनि हुनसक्छ, त्यो राम्रो भएको पनि हुनसक्छ। त्यो डक्टरले भन्छ नि 6-6 महिनामा प्रेसर चेक गराएर आउनु अथवा सुगर चेक गराएर आउनु भनेको चाहिँ 6-6 महिनामा के भइरहेछ त भने जस्तै हो क्या। तर त्यो इनपेसेन्ट हुन्छ नि, हस्पिटलमा बिरामी भएर भर्ना गरेकोलाई चाहिँ त्यो सुरुदेखि अन्त्यसम्ममा नर्सले चाहिँ बिहानदेखि बेलुकासम्म त्यो गरेको रेकर्डिङ चाहिँ के हुन्छ? प्रोसेस अथवा प्रोग्राम अथवा प्रोग्रेस रेकर्डिङ भन्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। समरी रेकर्डिङ भनेको चाहिँ के हो भने तपाईँसँग भएको प्रोसेस, प्रोग्राम या प्रोग्रेस रिपोर्ट र पेरियोडिक रिपोर्टको आधारमा, एकदम याद गर्नुहोस् ल, तपाईँसँग भएको एक नम्बरको प्रोग्रेस, प्रोसेस या प्रोग्राम रेकर्डिङको आधारमा र है पेरियोडिक रेकर्डिङको आधारमा भएका सूचनाहरूलाई आधार बनेर गरेर कन्क्लुजन सेटअप गर्ने रेकर्डिङलाई चाहिँ समरी रेकर्डिङ भन्छ भन्छ क्या। जस्तै तपाईँले त्यो क्लाइन्टलाई पठाउने बेलामा या प्रोग्राम इन्ड गराउने बेलामा तपाईँले उसको हातमा दिएर पठाउने रिपोर्ट भनेको चाहिँ के हुन्छ? समरी रिपोर्ट हुन्छ। उसमा इम्प्रुभ भयो या भएन, या उसमा चेन्जेस आयो या आएन भन्ने कुराको अन्तिम कन्क्लुजन बनाउने रेकर्डिङलाई के भनिँदो रहेछ? Summary recording. के को आधारमा? प्रोग्रेस या र पेरियोडिक रेकर्डिङको आधारमा। प्रोग्रेस र पेरियोडिकको आधारमा भनेको चाहिँ सुरुदेखि अन्त्यसम्म गरिएका हरेक रेकर्डिङहरू हुन्छन् र एभ्री टाइम ग्यापमा अथवा स्पेसिफिक टाइम ग्यापमा गरेका रेकर्डिङहरूलाई जोड्नुहुन्छ क्या। अब तपाईँले त्यो जोड्दाखेरि जे आउँछ कन्क्लुजन हो, त्यो कन्क्लुजन भनेपछि त कन्क्लुजन भन्ने बित्तिकै त सकियो भन्ने हो नि त, इन्ड भन्ने हो नि त, होइन? हो, त्यो इन्ड भइसके पछाडि तपाईँले जुन काउन्सिलिङको चाहिँ इन्ड भयो, अब यो चाहिँ अन्तिम काउन्सिलिङ सेसन हो भन्ने तपाईँलाई जुन दिन लाग्छ, त्यो दिनमा त्यो दुईटा माथिको रेकर्डिङको आधारमा जुन प्रकारले एउटा डकुमेन्टेसन तयार गर्नुहुन्छ, that is known as summary recording भन्छ क्या खासमा चाहिँ। अब हेर्नुहोस्, तपाईँसँग यो तीनवटा डकुमेन्टेसनको टाइप्सहरू अथवा तीनवटा रेकर्डिङको टाइप्सहरू तपाईँसँग छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यही सूचनाहरूको आधारमा, अब यी सूचना सत्य नै हुन्छन् भन्ने हामीले चाहिँ विश्वास लिनुपर्छ है, किनभने हामीले प्रोफेसनल्ली काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले उसले सत्य भन्ने वातावरण बनाउनु भएको छ, फ्याक्ट दिने इन्भाइरोमेन्ट क्रिएट गर्नु भएको छ भने उसले फ्याक्ट इन्फर्मेसन नै दिन्छ। तपाईँले फ्याक्ट दिने इन्भाइरोमेन्ट क्रिएट गर्नु भएको छैन भने उसले बनावटी इन्फर्मेसन दिन सक्छ, रङ इन्फर्मेसन दिन सक्छ, डायग्नोसिस नै रङ भएपछि ट्रिटमेन्ट रङ हुन्छ, त्यसमा त कुनै शङ्कै भएन। तर तपाईँले हामीले चाहिँ पढ्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि अथवा काम गर्दै गर्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इन्फर्मेसनहरू सत्य थिए, ती सत्य इन्फर्मेसनकै आधारमा हामीले काम गरेको भन्ने मान्यता चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब तपाईँले के बुझ्नु पर्यो भने ती सत्य इन्फर्मेसनहरू जुन छन्, जुन सत्य इन्फर्मेसनहरू तपाईँलाई दिएको छ, त्यो इन्फर्मेसनको आधारमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा उसको इन्डिभिजुअल लाइफमा भएका डिफ्रेन्ट रोल्सहरू, तिनवटा रोलहरू हुन्छ भनेर अस्ति पनि कुरा गरेका थिएँ। डिफ्रेन्ट रोल भनेको पर्सनल रोल, प्रोफेसनल रोल र सोसियल रोल भन्छ। त्यो तिनटै रोलहरूको बारेमा एउटा ट्र्याक रेकर्ड्सहरू पनि राख्न सक्नुहुन्छ भन्छ क्या। यही रेकर्डिङको आधारमा, यिनै तपाईँले राखेको डकुमेन्टेसनको आधारमा उसको पर्सनल लाइफको बारेमा, पर्सनल लाइफ रोलको बारेमा, प्रोफेसनल लाइफ रोलको बारेमा र सोसियल लाइफ रोलको बारेमा। मैले किन यो रोल भन्ने टर्म यहाँनिर ल्याएर तपाईँहरूलाई डकुमेन्टेसनसँग जोडेँ भने कुनै पनि मान्छेको लाइफमा समस्या पर्ने बित्तिकै, समस्या आउने बित्तिकै कुनै पनि टाइपको है, फेरि कुनै पनि डाइमेन्सनल कन्डिसन अथवा रिजनको कारणले समस्या आउने बित्तिकै त्यो समस्याले हार्म गर्ने भनेको either in your personal life role or in your professional life role or in your social life role भन्छ क्या। तपाईँको कि व्यक्तिगत जीवन भूमिकामा त्यसले असर गर्छ, कि तपाईँको व्यावसायिक जीवन भूमिकामा त्यसले असर गर्छ, कि भने तपाईँको सामाजिक जीवन भूमिकामा त्यसले असर गर्छ भन्छ क्या, गर्छ, या तिनवटै या यो तीन मध्ये दुईवटैमा असर गर्छ भन्छ। हेर्नुहोस् त, असर गर्छ भनेकै भएर हामीले त्यो ट्र्याक त गर्नै पर्यो नि त, कहाँनिर उसको समस्या छ भन्ने कुरा। किनभने तपाईँ त साइकोसोसियल काउन्सिलर हो। साइकोसोसियल काउन्सिलर भइसकेपछि अरू अन्य समस्याबाट ऊ ग्रसित भए पनि अन्तिममा तपाईँले म्यानेज गरिदिने त तपाईँले समस्याको समाधानको लागि सहयोग गरिदिने काम त तपाईँले गर्नुहुन्छ। त्यसैले तपाईँकोमा आएको छ भनेपछि तपाईँले कम्प्लिटली उसको व्यक्तिगत, उसको व्यावसायिक र उसको सामाजिक जीवनलाई ट्र्याकमा राख्नको लागि पनि अथवा के अरे ट्र्याक हेर्नको लागि पनि, ट्र्याक रेकर्ड्सहरू गर्नको लागि पनि तपाईँले डकुमेन्टेसन गर्नुहुन्छ भन्छ क्या। अब त्यसमा तपाईँले के चाहिँ जान्नुपर्छ भने, तपाईँले बुझ्नै पर्ने कुरा, थ्योरिटिकल कुरा चाहिँ के हो भने, कुनै एउटा मान्छेको व्यक्तिगत रोलहरू के के हुन्छन्, व्यक्तिगत रोल उसले कसरी पर्फर्म गर्न सक्छ, एउटा छोरा भएर कसरी गर्न सक्छ, एउटा मेल भएर कसरी गर्न सक्छ, एउटा बुवा भएर कसरी गर्न सक्छ, पुरुषको बारेमा हुँदा कस्तो हुन्छ, महिलाको बारेमा कस्तो हुन्छ भन्ने कुराको बारेमा तपाईँसँग सोसियल नलेज चाहिँ हुनु पर्यो भन्छ क्या। तपाईँले यो चाहिँ बुझ्नु पर्यो, कुन समाजमा छोरा मान्छेले के गरिदिए हुन्थ्यो भन्ने सोध्छ, छोरी मान्छेले के गरिदिए हुन्थ्यो भन्ने सोध्छ, बुहारीले के गरिदिए हुन्थ्यो भन्ने सोध्छ, ज्वाइँले के गरिदिए हुन्थ्यो भन्ने सोध्छ। हो, त्यसको बारेमा तपाईँसँग इन्फर्मेसन चाहिँ हुनु पर्यो भन्छ। हो, अब व्यावसायिक जीवनको बारेमा पनि तपाईँसँग केही न केही सूचनाहरू हुनु पर्यो। जस्तै ब्याङ्कमा काम गर्छु भनेको छ उसले, अथवा म ब्याङ्क प्रोफेसनल हो अथवा ब्याङ्कर हो भनेको छ भने ब्याङ्कभित्र हुने स्ट्रक्चर के हो, त्यो भित्र कस्ता कस्ता मान्छेले कस्ता कस्ता रोलहरू पर्फर्म गर्छन् र त्यो रोल पर्फर्मेन्समा कहाँनिर चाहिँ प्रब्लम हुनसक्छ, कहाँनिर प्रब्लम हुन सक्दैन। हेर्नुहोस् त, यता तपाईँको डकुमेन्टेसन एबाउट क्लाइन्ट छ, अर्को साइडतिर तपाईँले के को बारेमा पनि इन्फर्मेसन लिइराख्नु पर्यो भन्दाखेरि ती रोल्सको बारेमा पनि इन्फर्मेसन तपाईँसँग हुनु पर्यो, because you are the psycho social counselor। हेर्नुहोस् है, फेरि साइकोलोजिकल काउन्सिलर, साइक्राटिक, साइकोलोजिस्ट मात्रै भनेको भए यी सबै तथानाम कुराहरू थाहा हुनु पनि पर्न सक्थ्यो, नभए पनि चलिरहेकै छ नेपालमा, होइन? तर नर्मल्ली तपाईँले के बुझ्नुहोस् भने तपाईँ एज अ साइकोसोसियल काउन्सिलर हुँदै गर्दाखेरि चाहिँ उसले पर्सनल रोल पर्फर्म गर्दै गर्दाखेरि ती रोल्सहरू चाहिँ तपाईँको समाजमा अथवा तपाईँले जुन ठाउँको क्लाइन्टको समाजको क्लाइन्टलाई हेर्दै हुनुहुन्छ भने त्यो समाजले कस्ता कस्ता रोल असाइन गर्छ त, व्यक्तिगत रोलहरू असाइन गर्छ त एउटा व्यक्तिसँग उसका व्यक्तिगत आइडेन्टिटीको आधारमा भन्ने कुराको बारेमा आइडिया हुनुपर्छ भन्छ। त्यस्तै व्यवसायको पनि भयो र समाज सामाजिक पनि हुनुपर्छ भन्छ क्या। जस्तै उदाहरणको लागि एउटा हाम्रो नेपालको के भन्छ रुरल सेटिङमा बसेको जुन चाहिँ के भन्छ कलेक्टिभ समाज हो। कलेक्टिभ समाज भनेको समाजमा दुःख सुख, मर्दा जन्मिँदा, होइन, व्रतबन्ध हुँदा, बिहे हुँदा अथवा जे अवस्था हुँदाखेरि पनि सहयोग गर्ने एउटा समाज, गाउँले अथवा हाम्रो रुरल सेटिङवाला समाजको कुरा गरौँ। अर्को चाहिँ मरेको कुरा थाहा नपाउने, माथिल्लो फ्ल्याटकोले तल्लो फ्ल्याटमा को मान्छे मर्यो, बिरामी भयो, के भयो भन्ने कुरा थाहा नपाउने अर्बन सेटिङको बारेमा गफ गर्यो भने यो दुईवटा समाजमा एउटा सामाजिक प्राणी हुनको लागि असाइन गरिएका रोल्सहरू डिफ्रेन्ट हुन सक्छन् भन्छ क्या। एउटा गाउँमा हुने व्यक्तिको लागि चाहिँ डिफ्रेन्ट रोल असाइन गरेको हुनसक्छ त्यो समाजले, होइन, समाजले असाइन गर्ने हो कि त्यो चाहिँ, र तपाईँको अर्बन सेटिङमा चाहिँ फरक हुनसक्छ भन्छ क्या। हो, यसको बारेमा पनि तपाईँसँग नलेज हुनु पर्यो क्या। Not only about the उसको मेन्टल हेल्थ के हो, मेन्टल हेल्थमा के भन्छ न्युरोसिस के हो, साइकोसिस के हो, उसका रोगहरू कस्ता हुन्छन् मात्रै नभएर कि अब तपाईँहरूले के पनि थाहा पाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ समाजमा उसका तिनवटा टाइप्स अफ रोल हुँदा रहेछन्। त्यो तिनवटा टाइप अफ रोल चाहिँ कसरी असाइन गरिन्छ त, त्यो मान्छेलाई चाहिँ कसरी त्यो भूमिका निर्वाह गर्नको लागि चाहिँ हामीले यो भूमिकामा उसलाई जोडिएको हुन्छ त भन्ने खालको कुराहरू पनि तपाईँले बुझेर काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसले भन्छ है। भनेपछि त्यो डकुमेन्टेसन किन आवश्यक रहेछ भने त्यो डकुमेन्टेसनमा भएका इन्फर्मेसनहरूले यो रोल ट्र्याक पनि गर्दो रहेछ भन्छ क्या। तपाईँ यो आफूलाई दिएको रोलबाट भाग्नु भएको छ कि, तपाईँको रोल पर्फर्म गर्न सक्नु भइरहेको छैन कि, तपाईँको आफूमा कमजोरी छ कि, या तपाईँसँग मोर एक्सपेक्टेसन गरिरहेछ त मान्छेले, तपाईँको समाजले तपाईँको पर्सनल रोलको रूपमा। जस्तै अलिअलि पढे लेखेको भइसकेपछि तपाईँहरू हाम्रो नेपालमा चाहिँ यो रोल असाइनमेन्टमा एकदम डरलाग्दो अवस्थाहरू हुन्छ क्या। ब्याचलर पढेको पढ्ने अन्तिम इक्जाम हुन्छ नि, यो तपाईँहरूको पालामा त भयो कि भएन थाहा छैन, यो हाम्रो पालामा चाहिँ हामीले अत्याधिक भोगेको समस्या हो। हाम्रो जेनेरेसनमा हाम्रा साथीहरूले हामी गफ गऱ्यौँ भने यो कुरा चाहिँ अहिले पनि एकदम रमाइलोको रूपमा गफ हुन्छ, तर त्यो पीडादायी रमाइलो है। ब्याचलर पढ्ने दिनसम्ममा बाआमाहरूले चाहिँ हामीलाई के भन्ने भन्दाखेरि चाहिँ पढ पढ, हामी घर बेचेर पनि पढाउँछौँ। नेपाली अलमोस्ट प्यारेन्ट्सहरूको त्यो डायलग हो है। फेरि पढाउने भन्ने बित्तिकै घर बेचेर पढाउँछु भनिदिएपछि एकदम ठुलो भयो वाला टाइपको डायलग हुन्छ। अनि त्यो भन्ने आज हामीले इक्जाम दिएर आयो नि ब्याचलर थर्ड इयरको, हामी त्यति बेला 3 वर्ष पढ्थ्यौँ, ब्याचलर थर्ड इयरको इक्जाम दिएर आयौँ, भोलिपल्टदेखि चाहिँ कस्तो क्वेसन हुन्थ्यो नि, जब पाइएन। हेर्नुहोस् त, एकै दिनमा तपाईँसँग आउने रोलको एक्सपेक्टेसन्सहरूले तपाईँमा समस्या सिर्जना हुन सक्छ भन्छ क्या। नर्मल्ली किन यो +2 पास गरिसकेका मान्छेहरू विदेश जानको लागि अथवा ब्याचलर पास गरिसकेको मान्छेहरू विदेशको लागि एकदम धेरै प्रयास गरिरहेको हुन्छ भन्ने कुराको बारेमा तपाईँहरूले बुझ्नुभयो भने अलिकति यो रोल असाइनमेन्टमा भएका प्रब्लमहरूले पनि भन्छ क्या। जब तपाईँसँग रेकर्ड हुन्छ नि, तपाईँले ठ्याक्कै यो ट्र्याक बुझिदिनुहुन्छ कि उसको इन्डिभिजुअल ट्र्याकको बारेमा यस्तो क्लियरेन्स आउँछ भन्छ। त्यसैले पनि documentation is very important in theoretical part as well as practical part क्या। प्र्याक्टिकल्ली उसलाई इन्टरभेन गर्नको लागि पनि डकुमेन्टेसन एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँले डकुमेन्टेसनमा उसका यो वेबाट डकुमेन्ट गर्नुहुन्छ भन्छ। अर्को भनेको चाहिँ तपाईँको उसका त्यो एभ्री डे रोल्सहरू जुन उसलाई असाइन गरिएको हुन्छ, एकै दिनमा तिनवटा रोल हुन्छ नि त उसको त, एकै दिनमा एउटै मान्छेले गर्ने तिनवटा ठुला ठुला रोल चाहिँ यही हो। त्यो बाहेक चाहिँ पर्सनलभित्र पनि मल्टिपल रोल हुन्छ। एउटै मान्छेले बाउको रोल गर्छ, छोराको रोल गर्छ, श्रीमानको रोल गर्छ, भान्जाको रोल गर्छ, अनेक थरी रोल गर्छ नि त। भनेपछि ती फरक फरक रोलहरू भए, सब रोल्सहरू भए, तर ती सबै रोल पर्सनल हुन्छ भन्छ। व्यावसायिक भनेको इन्स्टिट्युसनसँग गर्ने उसले सम्बन्धको कुरा भयो भने सोसियल रोल भनेको सम्बन्ध के अरे सामाजिक सम्बन्धहरूसँग जोडिएर गरिने रोल्सहरू भए हो। यो तिनटै रोल्सहरूको बारेमा ट्र्याक रेकर्ड गर्नको लागि र ट्र्याक मेन्टेन गर्नको लागि पनि हामीले चाहिँ खास गरेर यो डकुमेन्टेसनहरू, रेकर्डिङहरू गर्न जरुरी हुन्छ भन्छ क्या। यो कुराहरूलाई चाहिँ हामीले एकदमै जान्नुपर्छ भन्छ। अनि तपाईँले त्यति बेला बुझ्ने भनेको पनि यी सबै कुराहरू मैले रेकर्ड गर्दैछु भनेपछि त्यही कुराहरूको लागि चाहिँ मैले रेकर्ड गर्दैछु है भन्ने खालको कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले त्यो बुझेर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यही अनुसारको काम गर्नुहुन्छ। यदि तपाईँले त्यो नबुझिकन गर्नुभएको छ भने यत्तिकै रेकर्डिङ मात्रै भइरहेको छ क्या। रेकर्डिङ मात्रै हुँदाखेरि चाहिँ तपाईँले यी पर्सपेक्टिभहरूलाई ल्याउने प्रयास गर्नुहुन्न भन्छ क्या। सिम्पल सोधी मात्रै राख्नुहुन्छ, उसको पर्सनल, उसको प्रोफेसनल। अब फेरि कहिले कहिले मान्छेहरूले कसरी सोधिदिनुहुन्छ भने एउटा बच्चाको त प्रोफेसनल लाइफ हुन्न नि त भनेर सोधिदिनुहुन्छ। बच्चाको स्कुल चाहिँ प्रोफेसनल लाइफ हो क्या। उसले स्कुलमा गर्ने जुन एउटा व्यवहार हुन्छ, इन्स्टिट्युसनल लाइफ, त्यसलाई चाहिँ प्रोफेसनल लाइफ भनेको। प्रोफेसनल डजन्ट मिन त्यो लाइफबाट उसले अर्न नै गर्नुपर्छ भन्न खोजेको होइन क्या। त्यो चाहिँ एउटा सर्कमस्टान्सेस भित्र इन्स्टिट्युसनल लजहरू, रुल्सहरू फलो गरेर पर्फर्म गर्ने व्यवहारलाई चाहिँ खासमा हामीले प्रोफेसनल लाइफ भनेर बुझ्नुपर्ने हो क्या। पर्सनल लाइफ भनेको चाहिँ उसले त्यहाँभित्र मोस्टली एउटा लिमिटेसन, रेस्ट्रिक्सन, हाइरार्की सबै कुरा फलो नगर्न पनि सक्छ, अथवा गरिहाल्यो भने पनि उसलाई चाहिँ त्यति धेरै कानुन लाग्दैन अथवा सजाय पाउँदैन भने इन्स्टिट्युसनल हाइरार्की चाहिँ अलिकति मोर पेनफुल हुन्छ। यदि उसले त्यो फलो गरेन भने त्यो चाहिँ सजाय दिने, पनिसमेन्ट दिने खालको हुन्छ भन्ने खालको कुरा चाहिँ बुझिदिनुपर्छ कि। त्यो भयो भने कहिले कहिले मलाई त्यसरी सोधिराख्नु भएको हुन्छ कि यो कुरा गर्दा पर्सनल र प्रोफेसनल चाहिँ बच्चासँग काउन्सिलिङ गर्दा कसरी प्रोफेसनल हुन्छ त भनिदिरहेको हुन्छ, बुढाबुढीहरूसँग कसरी प्रोफेसनल हुन्छ त भन्छ कि। उहाँहरूको जुन संस्थासँग आबद्धता छ, जुन संस्थामा उहाँहरू चाहिँ एफिलिएटेड हुनुहुन्छ, त्यही संस्थासँग जोडिएर आउने रोललाई चाहिँ हामीले खासमा प्रोफेसनल रिलेसनसिप भयो के अरे प्रोफेसनल रोल्स भनेर चाहिँ बुझ्ने हो भन्छ कि। प्रोफेसनल लाइफ भनेको त्यही त हो नि त होइन। अब हाम्रो बुवा आमाहरू, हजुरबुवा हजुरआमाहरू चाहिँ त्यो वृद्धाश्रममा अथवा भजन गाउने ठाउँहरूमा जाँदाखेरि अथवा उहाँहरूको त्यो हुन्छ नि प्राउड ग्रुपहरू, त्यो ठाउँमा जाँदाखेरि टक्क खानासाना खाइसकेपछि टक्क कपाल कोरेर ढाका टोपी लगाएर चिटिक्क परेर जानुहुन्छ नि त, प्रोफेसनलिजम मेन्टेन गर्नुहुन्छ क्या त्यहाँ पनि। हो त्यही कुरा हो क्या त्यसमा ल्याउने भनेको चाहिँ। तपाईँले बच्चा पठाउँदाखेरि जसरी गर्नुहुन्छ, तपाईँ अफिस जाँदाखेरि जसरी गर्नुहुन्छ, उहाँहरूले पनि त्यो मेन्टेन गर्नुहुन्छ भन्छ क्या। हो यो कुराहरूलाई चाहिँ हामीले खास गरेर बुझ्ने हो क्या। त्यो समूह के भन्छ क्लब्सहरू यस्तोहरू पनि छ भने त्यो ठाउँको कुरा पनि हामीले ल्याउनुपर्छ भन्छ। त्यो एकदम इम्पोर्टेन्ट चिज हो क्या। प्रोफेसनल लाइफमा कहाँनिर बलियो छ, कमजोर छ भन्ने कुरा चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ, ट्र्याक रेकर्डमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। स्पेसली यो चाहिँ केस वर्कमा आउने हो है, भनेको केस म्यानेजमेन्टकै कुरा भएको भएर तपाईँहरूले इन्डिभिजुअल र फ्यामिलीसँग काम गर्दाखेरि चाहिँ यो बढीभन्दा बढी हामीले त्यो रेकर्डहरू अथवा डकुमेन्टेसनहरू चाहिँ मेन्टेन गरेर काम गर्छौँ भन्ने खालको कुराहरू चाहिँ बुझ्ने हो। अर्को चाहिँ कस्तो भन्छ भने यसमै है, यहाँसम्म केही कन्फ्युजन त छैन नि है। मैले एकदमै सिम्पलेस्ट वेमा सबैजनाले त्यो ब्याचलर लेभलसम्मको स्टुडेन्टहरूले बुझ्ने गरेर बुझाउने प्रयास गरेको छु है। त्यो अलि हाई लेभलमा भन्दा पनि तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ ठ्याक्कै सोध्नु होला। मैले फेरि त्यो पोइन्ट पोइन्ट सिलेबसमा भएको यो चाहिँ यही नै हो है भन्ने तरिकाले भन्दा पनि तपाईँहरूलाई ओभरअल कुराहरू जोड्दै जोड्दै पढाइरहेको छु है। त्यो भयो भने अलिकति ठुलो होराइजनमा प्र्याक्टिस गर्न सकिन्छ कि भोलि भन्ने मेरो सोच हो। नत्र त्यो ठ्याक्क सिम्पल सिलेबसमा भएको कुराहरू त तपाईँहरूले जहाँ पढेर पनि भेटाउनुहुन्छ नि त। त्यही भएर नर्मल्ली प्र्याक्टिस थ्योरिटिकल र प्र्याक्टिकल बेस दुइटैलाई जोड्दै जोड्दै तपाईँहरूलाई यसमा थप्दै थप्दै लिएर गएको छु है। अब अर्को चाहिँ के भन्छ भन्दाखेरि चाहिँ why recording, why documentation भन्ने कुरामा चाहिँ अब तपाईँहरूले के बुझ्नुपर्छ यति गरिसकेपछि भनेको यहाँसम्म तपाईँ पुग्नुभयो भने, तपाईँले काम गर्दाखेरि यो अवस्थासम्ममा आइपुग्नु भयो भने अब चाहिँ के भन्छ भने कहिलेकाहीँ क्लाइन्ट, हजुर राधेश्यामजी।
सर, अघि जुन एउटा अर्बान र कलेक्टिभ सोसाइटी कुरा गर्नुभएको थियो, यो बेला अलिक प्रश्न पार्दैन।
अर्बानलाई त कलेक्टिभ भनिनँ होला मैले। रुरल कम्युनिटी चाहिँ कलेक्टिभ हुन्छ, अर्बन कम्युनिटी चाहिँ इन्डिभिजुअलिस्टिक हुन्छ भन्ने कुरा गरेको होला। किन भन्दाखेरि चाहिँ रुरल एरिया त कलेक्टिभ हो नि त। तपाईँको कलेक्टिभमा के हुन्छ भने मान्छेहरू इगालिटेरियन र सेम टेम्परसेन्टिस्ट भन्छ क्या। दुःख सुखहरू हामी चाहिँ के भन्छ, टुगेदर सेलिब्रेट गर्ने भन्छ क्या। फेरि दुःख कसरी सेलिब्रेसन भन्नु होला, त्यो दुःखमा पनि सँगै हुने, सुखमा पनि सँगै हुने, त्यसलाई चाहिँ कलेक्टिभ सोसाइटी भन्छ कि खासमा चाहिँ। त्यो भनेको हाम्रो रुरल पार्टमा गाउँमा कोही एकजना बिरामी भए पनि हामी सबैलाई थाहा हुन्छ क्या। सबैजना हर्लिक्स बोकेर होइन, स्याउ बोकेर, फलफुल बोकेर, घरमा घिउ छ भने कोही मान्छेले घिउ नै लिएर होइन, जे छ त्यही कुराहरू भनेको दुःखमा पनि सँगै सुखमा पनि सँगै हुने समाज हुन्छ एउटा, त्यसलाई चाहिँ कलेक्टिभ समाज भन्छौँ। हाम्रोमा स्पेसल्ली रुरल सेटिङमा बढी हुन्छ। अर्बन सेटिङ कलेक्टिभ हुँदैन, इन्डिभिजुअलिस्टिक हुन्छ भन्छ। मैले अघि के भनेको थिएँ भन्दाखेरि चाहिँ एउटै फ्ल्याट भनेको एउटै फ्ल्याटमा पनि भनौँ न, अझ कहिले कहिले त कुनै ठाउँहरूमा त एउटै फ्ल्याटमा रुम सेयरिङ गर्नेवाला ठाउँहरूमा पनि एउटा ठाउँमा एउटा कोठामा बिरामी भएको मान्छे अर्को कोठाको मान्छेलाई थाहा हुँदैन कि त्यही ठाउँमा, अथवा वास्ता गरिएको हुँदैन, थाहा हुँदैन भन्दाखेरि पनि हो। त्यो समाजमा चाहिँ सोसल रोल्सहरू त डिफ्रेन्ट हुन्छ नि त होइन। तपाईँको गाउँमा कोही मान्छे मर्दाखेरि चाहिँ गाउँको अर्को एउटा मान्छे गएन भने तपाईँको समाजले उसलाई भन्ने, उसलाई दिएको रोल पर्फर्म गरेन भनेर दुःख सुख बाँड्ने त्यो वाला अवस्थामा उसले त्यो दुःखमा पनि सुखमा पनि साथ दिएन भने, मर्दा मलामी गएन, बाँच्दा जन्ती गएन भने त्यो मान्छेलाई त अर्कै तरिकाले हेर्न थालेको हुन्छ नि त समाजले। हो, त्यो रोल्सहरूको बारेमा गफ गर्न खोज्नु के अरे बुझ्न जान बुझेको हुनुपर्छ भन्छ कि तपाईँले कुन सेटिङमा काम गर्दै हुनुहुन्छ, कुन कम्युनिटीको कुन सोसियल सेटिङबाट मान्छे आएको छ, त्यो सोसियल सेटिङमा कस्ता खालका रोल्सहरू, सोसियल रोल्सहरू असाइन गरिन्छ, त्यहाँ मान्छेहरूले कसरी एक्सपेक्ट गर्छ भन्ने कुराहरूको बारेमा चाहिँ आइडिया हुनुपर्छ, सो that documentation well हुन्छ भन्छ कि। तपाईँले वेल डकुमेन्टेसन गर्नको लागि वेल नलेज हुनु पर्यो। तपाईँसँग नलेज कम छ भने तपाईँले डकुमेन्टेसन नै कम गर्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भन्न खोजेको। कलेक्टिभ भनेको चाहिँ सँगै भन्न खोजेको है। कलेक्टिभ भनेको चाहिँ जे कुरा पनि ठ्याक्क अन्ताजीले भनेको जस्तै हो, त्यो चाहिँ दुःख सुख बाँड्ने समाज हो। दुःख सुख बाँड्ने कस्तोसम्म हुन्छ भने तपाईँको गाउँमा चाहिँ तपाईँको घरमा गाई अथवा भैँसी थाक्यो भने गाउँभरिका मान्छेहरूले एक एक ग्लास दुध ल्याइदिँदा पनि अरूकोमा भन्दा तपाईँको घरमा बढी दुध हुन्छ कि। यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो। हामी चाहिँ कहिले कहिले गाउँमा महिनामा हामी चाहिँ, म चाहिँ मुस्ताङमा हुर्केको, अनि मुस्ताङमा चाहिँ बुवा मम्मीको जाडो महिनामा बिदा हुने होइन, मङ्सिर पुसमा। अनि मङ्सिर पुसमा हामी गाउँ आएर बस्दाखेरि चाहिँ गाउँमा जसको घरमा गाई भैँसी छ उसको घरमा भन्दा हाम्रोमा बढी दुध दही हुन्थ्यो क्या। किन भन्दाखेरि सबैले एउटाले अलिकति, अर्कोले अलिकति, अर्कोले अलिकति, अर्कोले अलिकति, यिनीहरूको छैन भनेपछि ल्याइदिँदा ल्याइदिँदा हाम्रोमा चाहिँ त्यति धेरै हुन्थ्यो क्या। कहिले कहिले त्यो खिर पकाउने बेलामा हाम्रोबाट दुध माग्नुपर्ने अवस्थासम्म हुन्थ्यो। भनेपछि नर्मल्ली यसलाई भन्छ कि कलेक्टिभ समाज भनेको चाहिँ। कलेक्टिभ समाजमा चाहिँ तपाईँको सुख दुःख रिसोर्सेसहरूको सेयरिङ एकदम बढी हुन्छ भने इन्डिभिजुअलिस्टिक सोसाइटीमा चाहिँ सुख दुःख भन्दा पनि इन्डिभिजुअल कम्पिटिसन हुन्छ कि म सक्छु मै गर्छु, तँ सक्छस् तै गर्छस् वाला टाइपको। यो स्पेसली युरोपियन कम्युनिटीमा इन्डस्ट्रियलाइजेसन पछाडि सबैभन्दा बढी विकसित भएको चाहिँ इन्डिभिजुअलिस्टिक हो। अहिले आएर चाहिँ उनीहरू कलेक्टिभमा गइरहेछन्, हामीलाई चाहिँ इन्डिभिजुअलिस्टिक बनाएर छोडिदिए खैरेहरूले आएर। हामी त्यसमा गइरहेछौँ, खैरेको पछाडि लाग्यौँ, त्यो उनीहरू अहिले हाम्रो पछाडि लाग्न थाल्यो। हजुर राधेश्यामजी।
भनिदिनु भयो सर, त्यो मैले युरोपको कुरा उठाउने खोजेको थिएँ, तपाईँले भनिदिनु भयो।
ए ल, कस्तो मन मिलेछ नि त ठ्याक्कै। उनीहरू चाहिँ अहिले हाम्रोसँग समाज खोज्दैछन्, उनीहरू कलेक्टिभ समाज खोज्दैछन्। त्यही भएर उनीहरूले त्यो म्याक्रो लेभलको, हामीले अस्ति गफ, हिजो के अस्ति गफ गरेका थियौँ नि, म्याक्रो लेभलमा पोलिसीबाट उनीहरूले कलेक्टिभ समाज बनाउन खोज्दैछ क्या। पोलिसीबाट कलेक्टिभ समाज कसरी बनाउने, त्यसलाई कसरी अवेर गर्ने भन्दाखेरि चाहिँ उनीहरूकोमा मेन्टल हेल्थ इस्युहरू चाहिँ यति धेरै भयो कि, साइकोलोजिकल इस्यु यति धेरै भयो कि रिजन उनीहरूले यति धेरै प्रब्लम के अरे रिसर्च गर्दै जाँदाखेरि रिजन के रहेछ भन्दा फ्यामिली स्ट्रक्चर चाहिँ सबभन्दा ठुलो रिजन भेटायो क्या उनीहरूले। फ्यामिली स्ट्रक्चरमा नियो न्युक्लियर फ्यामिलीको सेटिङहरू बढी हुने। नियो न्युक्लियर भनेको चाहिँ न्युक्लियर र नियो न्युक्लियर बुझ्नुहुन्छ होला। न्युक्लियर भनेको चाहिँ एउटा के अरे दुईवटा जेनेरेसन एकै ठाउँमा हुन्छ भने नियो न्युक्लियरमा चाहिँ एउटा जेनेरेसन हुन्छ र लामो समयसम्म उनीहरूले बिहे गर्दा के अरे बच्चा पाउँदैन क्या। अनि त्यो बच्चा नपाएको कारणले गर्दाखेरि चाहिँ यस्तो इन्डिभिजुअलिस्टिक भइसकेका हुन्छ कि अहिले त नेपालमा त्यो एकदम धेरै चलन छ। तपाईँको झापाको केटीले रोल्पाको केटासँग बिहे गर्छ अनि चितवनमा आएर बस्छ नि त, यताको केटासँग नि बाउसँग नि बस्दैन, उताको बाउसँग नि बस्दैन भनेको नियो न्युक्लियर फ्यामिलीहरू। अनि त्यो नियो न्युक्लियर फ्यामिली एकदम धेरै भयो युरोपमा। भइसकेपछि चाहिँ उनीहरूको फ्यामिली स्ट्रक्चरमा एकदम ठुलो प्रब्लम आयो भन्ने थाहा पाइसकेपछि पोलिसीबाट त्यो स्ट्रक्चरमा कसरी चेन्ज गर्न सकिन्छ त भन्ने कुरामा यदि नियो न्युक्लियर फ्यामिलीमा बस्छ भने उनीहरूले 54%सम्म ट्याक्स तिर्ने, डिफ्रेन्ट नेसन अनुसार है, त्यो देश देश अनुसार फरक फरक छ। तपाईँको 50 हाइएस्ट चाहिँ 54%सम्मको ट्याक्स छ। 54%सम्म ट्याक्स तिर्छ उनीहरूले कमाएकोबाट, होइन? अनि तपाईँको त्यो चाहिँ न्युक्लियर फ्यामिलीमा बस्छ भने लगभग लगभग त्यो 43 44को हाराहारीमा सम्मको ट्याक्स तिर्छ उनीहरूले। न्युक्लियर भनेको छोराछोरी पाइसकेका छ भने, भनेको छोराछोरी पाएपछि उनीहरूलाई सुविधा दिएको। अनि तपाईँको जोइन्ट भनेको चाहिँ तिनवटा जेनेरेसन, हजुरबासम्मको जेनेरेसन सँगै बसेको छ भने उनीहरूको ट्याक्स अझै कम गरेको छ, लगभग 22देखि 24 कति पर्सेन्टसम्मको ट्याक्समा उनीहरूले हाइएस्ट पे गरिरहेको हुन्छ भने तपाईँको फोर्थ जेनेरेसन, चारवटा जेनेरेसनसम्म बस्नेलाई हाइली एक्सटेन्डेड फ्यामिली भन्छ। त्यो हाइली एक्सटेन्डेड फ्यामिलीसम्म बस्दाखेरि चाहिँ उनीहरूको चारवटा जेनेरेसनसम्म पनाति नाति पनातिसम्म बस्दाखेरि चाहिँ उनीहरूकोमा 12%, कुनै कुनैमा त 8%सम्मको ट्याक्स लो गरिदिन्छ क्या। भनेको त्यतिसम्म भन्नु सोच्नुहोस् न, 52देखि 8%सम्ममा उनीहरूले त्यो पैसा तिर्नु पर्दैन भनेर नि फ्यामिलीमा सँगै बस्न थाल्यो। त्यसले के गरिदियो त भन्दा सिनियर सिटिजनहरूको मेन्टल हेल्थदेखि लिएर त्यो बच्चाको मेन्टल हेल्थसम्म, बाबुआमा वर्किङ प्यारेन्ट्सहरूको मेन्टल हेल्थसम्म एकदम वेल हुन थाल्यो क्या। मेन्टल हेल्थका इस्युजहरू यसरी घट्यो कि तिनीहरूको त्यो ट्याक्स सिस्टमले, त्यसलाई भन्छ कि पोलिसी लेभल एडभोकेसी भनेको, पोलिसी काउन्सिलिङ भनेको चाहिँ त्यो हो कि खासमा चाहिँ। तपाईँको हेर्नुहोस् त, हामीले अस्ति म्याक्रो लेभल काउन्सिलिङ भनेर गफ गरेको थियो नि, तपाईँले पोलिसीमा चेन्जेस गर्दाखेरि उसको ठुलो प्रब्लमहरू मजाले सल्भ भयो, प्रिभेन्सन भयो, क्योर भयो क्या। हो, त्यो कन्टेक्स्टबाट काम गर्न पनि सकिन्छ भन्छ। त्यो चाहिँ खैरीहरूले अहिले चाहिँ हाम्रोवाला कम्युनिटी, जसलाई चाहिँ कलेक्टिभ कम्युनिटी भन्छौँ, कलेक्टिभ कम्युनिटी बनाउन थाल्यो। त्यही भएर उनीहरूले ठुला ठुला सहरलाई सबै इन्डस्ट्रियल अथवा कमर्सियल भनेर घोषणा गरे, रेसिडेन्सियल भन्दै गाउँ बनाउन थाले, होइन? हाम्रोमा चाहिँ अफसोस के भयो, गाउँ जति खाली भयो, रेसिडेन्सियल भनेको काठमाडौँको 2 आना, 2.5 आना जग्गा, झापाको 4 रोपनी जग्गा बेच, काठमाडौँमा आएर 2.5 आनामा घर बनाएर बस, सुन्तला के अरे खुर्सानी चाहिँ छतमा फल्याऊ, धान चाहिँ इन्डियाले दिन्छ भन्नेवाला अवस्थामा पुग्यौँ भन्छ क्या। हाम्रोमा सबभन्दा ठुलो प्रब्लम अहिले त्यही त हो नि, भात खानको लागि कहाँबाट ल्याउने भन्ने कुरा, भातै खान किन्नु परेको अवस्थाले हामी गरिबी बढी बढाएको त हो नि त। पहिला कसैले नकिने पनि खान पाइएको थियो, टन्न भएको थियो भनेपछि सबैको खेत थियो। त्यसैले नर्मल्ली हामी समाजको स्ट्रक्चरले पनि कस्ता खालका रोलहरू असाइन गर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्छ। त्यसैले त्यो कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। अब तपाईँ कुन समाजमा काम गर्नुहुन्छ, तपाईँलाई अहिले यहाँ पढाएको नेपालमा मात्रै काम गर्नुहोस् भनेर त होइन नि त, विदेशतिर जानुभयो भने पनि यो कुराहरूले तपाईँलाई चाहिँ एकदम ठुलो असर गर्ने भएको भएर डकुमेन्टेसन गर्ने बेलामा हामीले कुन कम्युनिटीको मान्छेसँग काम गर्दैछौँ, त्यो कम्युनिटीमा उसका पर्सनल, प्रोफेसनल र सोसल रोल्सहरू कस्ता हुन सक्छन् है भन्ने खालको कुरा आइडिया भयो भने तपाईँको वेल डकुमेन्टेसन हुन्छ भन्ने कुरा चाहिँ बुझाउन खोजेको हो। बुझाउन सके कि सकेन कुन्नि? सके है, हस्, धन्यवाद। अब चाहिँ यसमा ठ्याक्कै के भन्छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले यो डकुमेन्टेसन गरेर उसका रोल्सहरूको बारेमा अथवा रोल ट्र्याक गर्नको लागि तपाईँलाई डकुमेन्टेसनले जसरी हेल्प गर्छ, त्यसरी नै डकुमेन्टेसनको अर्को एकदम नै इम्पोर्टेन्ट कुरा अथवा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो एउटा अब्जेक्टिभ हुन्छ नि त।
We set an objective before we perform भन्छ क्या। जस्तै तपाईँले कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँले एउटा उद्देश्य तय गर्नुहुन्छ। उद्देश्य तय गर्ने भनेको चाहिँ you expect some expected outcome भन्छ क्या। तपाईँले कुनै न कुनै रिजल्ट एक्सपेक्ट गरेर मात्रै त्यो काम गर्न सुरु गर्नुहुन्छ हो। कुनै पनि अब्जेक्टिभ सेट नगरिकन प्रोफेसनल काम चाहिँ गरिँदैन क्या। व्यक्तिगत काम हुनसक्छ, व्यक्तिगत कामहरू तपाईँले कुनै अब्जेक्टिभ बिना गर्न पनि सक्नुहुन्छ, कुनै उद्देश्य नराखी पनि गर्न सक्नुहुन्छ, कुनै रिजल्टै एक्सपेक्ट नगरिकन गर्न सक्नुहुन्छ। तर प्रोफेसनल काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले कुनै न कुनै अब्जेक्टिभ सेट नगरिकन काम गर्नुहुन्न भन्छ। अब हामी डे वानमा, हाम्रो क्लासको डे वानमा है, मैले तपाईँहरूलाई जुन दिन त्यो कल्चरल कम्पिटेन्सीको कोर्स सुरु गर्नुभन्दा अगाडि सोसाइटीको बारेमा कुरा गर्दा के भनेको थिएँ भने, प्रब्लमदेखि सोलुसनसम्म पुग्दै गर्दाखेरि बिचमा रिसोर्स हुन्छ र त्यो रिसोर्स कनेक्ट नगर्दासम्म कहिले पनि तपाईँ प्रब्लमदेखि सोलुसनसम्म जान सक्नुहुन्न। स्ट्रेट प्रब्लमदेखि सोलुसनसम्मको बाटो छैन। थियो भने तपाईँ हाम्रो यो प्रोफेसनल कोर्स पढ्नै पर्दैन थियो। कुनै पनि प्रब्लमको सोलुसन यो डाइरेक्ट हुन्छ भन्नेवाला भएको भए बिचमा त्यो रिसोर्स चलाउन सिकाउने मान्छेको आवश्यकता नै पर्दैन थियो। त्यो त भगवान् जस्तो मात्रै हो नि त, सिधै जाने, मन्दिरमा पूजा गर्ने बित्तिकै समाधान भयो भन्नेवाला त्यो पुरानो पुराना अवस्थाको जस्तो समाज त होइन। अब यसले के भन्छ भने, त्यसो भए तपाईँ प्रब्लमदेखि रिसोर्ससम्म एउटा बाटोमा त हिँड्नुहुन्छ। बाटो भनेको हाम्रो लागि के हो? प्रोसेस हो। कहिलेकाहीँ के हुन्छ भने, जसरी तपाईँ सधैँ हिँडिरहेको बाटो पनि कहिले कहिले बिर्सिनुहुन्छ हो, कहिले कहिले त्यो बाटो गलत ट्र्याकमा हिँड्नुहुन्छ नि। गलत ट्र्याक भनेको गलत गल्लीमा छिर्न सक्नुहुन्छ, कहिले कहिले ठ्याक्कै त्यो ढोकामै पुगेर पनि तपाईँ गलत ठाउँमा पुग्न सक्नुहुन्छ। यो सबै कहिले कहिले हुन सक्छ क्या। हो, त्यो ट्र्याकमा बिगिनिङदेखि तपाईँले बनाएको अब्जेक्टिभसम्म पुग्दाखेरि तपाईँले बाटो पनि त सही रोज्नुहुन्छ नि त। जस्तै उदाहरणको लागि तपाईँलाई काठमाडौँबाट विराटनगर 2.5 घन्टामा पुग्नु छ, जम्मा तपाईँसँग टाइम छ 2.5 घन्टा भने तपाईँलेसँग अहिले काठमाडौँमा उपलब्ध भएका अथवा नेपालमा उपलब्ध भएका ट्रान्सपोर्टेसन मिन्सहरूमध्ये जम्मा एउटा मात्रै मिन्स अप्रोप्रिएट हो, that is air transportation. Either तपाईँ प्लेनमा जानुहोस् या हेलिकप्टर रिजर्भ गरेर जानुहोस्, तपाईँ जान मिल्न सक्ने टाइम भनेको त्यति नै हो नि त। हो, भनेपछि तपाईँले तपाईँको अब्जेक्टिभ सेट गर्नुभएको छ नि, म 2.5 घन्टामा विराटनगर पुग्छु भन्नुभएको छ, अनि तपाईँ चाहिँ बस काउन्टरमा टिकट काट्दै हुनुहुन्छ भने त तपाईँ पुग्नु भएन नि त, तपाईँ त्यो ठाउँसम्म पुग्नु भएन नि त। विराटनगरकै टिकट हो, विराटनगरकै बस हो, विराटनगरै जान्छ, तर तपाईँ जुन टाइममा पुग्नु पर्ने हो, जुन उद्देश्य तपाईँको, त्यो उद्देश्यमा त पुरा गर्नु भएन। भनेको तपाईँ जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्नको लागि पनि तपाईँको त्यो ट्र्याक त सही हुनुपर्ने रहेछ नि त, बाटो त सही हुनुपर्ने रहेछ। यी डकुमेन्टेसनहरू खासमा के भन्छ भने तपाईँको त्यो ट्र्याक गाइडेन्सको लागि पनि हो क्या। तपाईँलाई बाटोमा म सही हिँड्दैछु कि छैन, त्यो गुगल म्याप हेरे जस्तै हो कि ठ्याक्कै तपाईँ म सही तरिकाले त्यो ठाउँसम्म जाँदैछु कि छैन, म अब्जेक्टिभको नजिक पुगेँ कि पुगिनँ, म अब्जेक्टिभको नजिक पुग्नको लागि क्लाइन्टलाई इम्प्रुभमेन्ट ल्याउन सकेँ कि सकिनँ, मैले सही सदुपयोग, रिसोर्सेसको सही सदुपयोग गराउन सकेँ कि सकिनँ भन्नको लागि पनि उसँग त्यो के भन्छ डकुमेन्टेसनहरू उसँग भइरहेको कामलाई चाहिँ एभ्री टाइम उसले बोलेका कुराहरूको रेकर्ड गरेर डकुमेन्टेसन गर्नुपर्छ, जरुरी हुन्छ भन्छ क्या। भनेको तपाईँकै लागि पनि, तपाईँकै प्रोफेसनल सपोर्टको लागि पनि, तपाईँकै प्रोफेसनल गाइडलाइन्सको लागि पनि, तपाईँकै प्रोफेसनल जुन ट्र्याक हुन्छ त्यो ट्र्याकलाई गाइड गर्नको लागि अथवा चेक एन्ड ब्यालेन्स गराउनको लागि पनि तपाईँलाई डकुमेन्टेसन चाहिँ जरुरी हुन्छ भन्छ क्या। तपाईँले जुन एउटा उद्देश्य राख्नुहुन्छ, जुन एक्सपेक्टेड आउटकम राखेर काम गर्नुहुन्छ, त्यो काम गर्नको लागि चाहिँ म सही बाटोमा जाँदैछु कि छैन त, म गलत ट्र्याकमा पो गएँ कि त, मेरो डिरेक्सन गलत भयो कि त भन्छ क्या। अब यो भन्दै गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो एउटा फर्मुला भने, फेरि फर्मुला भनेको ठ्याक्कै फर्मुला चाहिँ होइन है, एउटा फिलोसफी अथवा आइडियोलोजी चाहिँ के बुझ्नु पर्यो भने साइन्सको वर्क र सोसियल साइन्सको वर्क भन्छ कि ह्युमन सँग काम गर्ने वर्क र साइन्ससँगको वर्कको मैले सायद फर्स्ट डेमा पनि भने कि भनिनँ, भनेको रहेछु भने रिपिटेसन भयो, भनेको रहेनछु भने अब पहिलोचोटि भन्दैछु भन्ने कुरा बुझ्नु पर्यो। तपाईँको साइन्समा त्यो फिजिक्स पढ्ने बेलामा तपाईँहरूले कतिको सम्झिनुहुन्छ, वर्क भनेको के हो भन्यो भने मैले यो ठ्याक्कै त्यो फर्मुलामा जे भन्छ त्यो भन्न जानिनँ, म साइन्समा कमजोर छु भन्ने बुझ्नु है, त्यो भन्न जानिनँ भने त्यो साइन्सले फिजिक्सले के भन्छ भने कुनै पनि मास भन्छ नि, कुनै गरुङ्गो चिज चाहिँ वेटलाई चाहिँ कुनै पनि फोर्सले धकेल्दाखेरि एउटा डिस्टेन्स पार गर्यो भने त्यसलाई वर्क भन्छ क्या। त्यसले चाहिँ के के शब्द, साइन्टिफिक शब्द युज गर्छ त्यो चाहिँ थाहा छैन मलाई, बिर्सिसकेँ स्कुलमा पढेको साइन्स होइन। तर भन्छ चाहिँ के भने एउटा मास भन्छ त्यो वेटलाई चाहिँ गरुङ्गो वस्तु अथवा कुनै पनि वस्तुलाई चाहिँ तपाईँले धकेल्दाखेरि भनेको तपाईँले पावर फोर्स लगाउँदाखेरि चाहिँ if it travels, travels भनेको एउटा डिस्टेन्स त्यसले ट्राभल गर्यो भने त्यसलाई चाहिँ फोर्स हो भन्छ, के अरे वर्क गरेको भन्छ क्या त्यसले चाहिँ, त्यो साइन्सले चाहिँ। तर सोसियल साइन्समा स्पेसली अझ हाम्रो अप्लाइड सोसियल साइन्समा चाहिँ के भन्छ भने यो साइन्सले भनेको कुरा सबै सही हो भन्छ, एकदम ठिक हो, एकदम नै ठिक भन्छ। तर त्यसले के भन्छ भने जुन ट्राभल गर्ने डिरेक्सन छ र जुन फोर्स छ that should be appropriate भन्छ क्या त्यसले चाहिँ। तपाईँको 400 किलोमिटर ट्राभल गर्नु छ भनौँ, जानेवाला कुनै एउटा ठाउँसम्म 400 किलोमिटर चाहिँ चढ्यो, तर त्यो जानुपर्ने डिस्टेन्स त्यो डिरेक्सन चाहिँ पूर्व थियो, ऊ चाहिँ पश्चिमको गाडी चढेर 400 किलोमिटरमा त पुग्दैन भन्छ क्या यसले चाहिँ। भनेको त्यो डिरेक्सन पनि सही हुनुपर्छ, त्यो मास भन्छ नि वेट चाहिँ जुन अब्जेक्ट हो त्यो अब्जेक्ट पनि सही भयो भने मात्रै वर्क भएको भन्छ क्या। हो त्यो कुरा चाहिँ हाम्रो डकुमेन्टेसनले अथवा यो हामीले गर्ने प्रोसेसमा त्यही भन्छ क्या। तपाईँलाई डकुमेन्टेसन किन चाहिने हो भने तपाईँले त्यो वर्क सही गर्दै हुनुहुन्छ कि हुन्न त, तर त्यो सही डिरेक्सनमा तपाईँको प्रोसेस गइरहेछ कि छैन त, तपाईँले प्रयोग गर्दै गरेका रिसोर्सेसहरू सही छन् कि छैनन् त, तपाईँको क्लाइन्टमा आएका चेन्जेसहरू पोजिटिभ हुन् कि होइनन् त भन्ने कुराको इभ्यालुएसन गर्नको लागि पनि, त्यो ट्र्याक चेक गर्नको लागि पनि अथवा चेक एन्ड ब्यालेन्स गरिराख्नको लागि पनि डकुमेन्टेसन चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्छ भन्छ। यो कुरा यतिसम्म चाहिँ तपाईँहरूले जान्नुभयो भने डकुमेन्टेसन प्रोसेसलाई चाहिँ अझ डेप्थमा भनौँ न, तपाईँ भोलि काम गर्ने बेलामा अझ डेप्थमा बुझ्नुहुन्छ र त्यही अनुसार काम गर्न सक्नुहुन्छ भन्छ क्या यसलाई चाहिँ। त्यही भएर डकुमेन्टेसन एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि थ्योरिटिकल हो, एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि डकुमेन्टेसन प्र्याक्टिस नै हो क्या। तपाईँले गरिराख्दाखेरि नै त्यो रिजल्ट आउँदै जान्छ, रिजल्टमा सहयोग गर्दै जान्छ, रिजल्टमा हेल्प गर्दै जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भन्छ। केही छ कसैलाई सोध्न भने, नत्र म आज तपाईँहरूसँग क्षमा याचना गर्दै 9:15मा बिदा हुन्छु भन्ने सोचेर आएको छु। रिसाउनुहुन्न भने है तपाईँहरू, नत्र हाम्रो टाइमसम्म पढाएन भन्नुहुन्छ भने चाहिँ म 10 बजीसम्म भए नि पढाउँला, तर भन्नुहुन्न, थाहा छ तपाईँहरू ज्ञानी हुनुहुन्छ।
हुन्छ सर, आज छोडौँ न भए तपाईँले।
होइन, आज अलिअलि चाडपर्ववाला मोड पनि भएको भएर घरमा एक दुईजना फेरि सुन्नु होला, पाहुनाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकछिन सेवा सुविधा दिनु पर्यो नि त, त्यही भएर।
चिसो महिना छ, ढिलै राख्नुहुन्छ।
चिसोले त के, अब यो चिसो त आउने जाने भइहाल्छ। तर ल मैले आज एटेन्डेन्स गरिनँ है आज एक दिनलाई चाहिँ।
हुन्छ सर, हुन्छ।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। Good night, once again happy Maghe Sankranti.
Thank you sir.
Thank you sir. Good night.
Thank you sir. Good night.
Good night.
Happy Maghe Sankranti.
अँ, सकिसक्यो आज। सरको त्यो माघे छ अरे अनि। Okay, bye.